तर एउटा मलाई चित्तानु बजीको एउटा कमेन्ट आएको छ, यहाँ हेर्नुहोस् है ल, एकैछिन।
अन्त टाढो बोल्ने मान्छेहरू टाढो बेसी
अनि यहाँ चाहिँ एउटा कमेन्ट आएको छ, रेस्ट इन पिस, तर दिदी तपाईँ किन उनीहरूको पछि पर्नु भएको, लाको दिदीको फ्यामिलीको आफ्नो घरको भिडियो बनाउनु या यस्तो माया नै लाग्छ लाकोको, उसको बुढालाई भिडियो बनाउनु लगाउनु, भ्लग बनाउनु सिकाउनु भनेर भन्नुभएको छ मलाई। यहाँ कसले भन्दाखेरि चाहिँ रितिका छेत्रीले। तपाईँको म उत्तर दिँदैछु है। अब यस्तो हो नि त, म उनीहरूसँग नै म नेपाल गएको थिएँ, अब के म यस्तो स्वार्थी बन्नु, मैले उनीहरूको लागि मऱ्यो भनेर चाहिँ उहाँ खस्नुभयो भनेर मैले भिडियो नबनाउनु, मैले यदि बनाइनँ भने पनि मान्छेले मलाई कस्तो स्वार्थी हो बनाएन भन्ने कुरा हुन्छ होइन। अब मैले बनाउनु पऱ्यो किनभने मेरो परिवारहरू त मसँग जोडेको त ले त सबैले चिन्छ नि त बुहारीलाई पनि होइन। त्यही कारणले मैले भिडियो बनाउनु पऱ्यो। मलाई कुनै रहर भएर कन्टेन्ट भएर भ्यूको लागि भ्युजको लागि होइन, म आफै पनि बिसन्चो छु होइन। अब त्यो दही आफै लिएर आएको रहेछ हो, मैले चाहिँ सधैँ जुस खान्छ, जुस किनौँ भनेको।
अब गाडीमा नचढ्ने भएको नि अन्त म टाउको दुखेर
उह फेरि केरा पनि किनेछ, केरा र दही खाने। माम त थियो नि मेरोमा, खाँदैन थिएन?
खाना खाँदैन।
खाँदैन? लु खुवाउन त त्यसो भए केरा खुवाउ ल।
नखाऊ तिमी एउटा खाऊ।
म पनि एकदम साह्रो परिरहेछ हो, यति खाएर चाहिँ के गर्नु गर्नु भयो, म त स्कुटीमा लाँदा फेरि भनेर
म त नामप्राङमै बस्ने त
नामप्रेमै बस्न अन्त।
एकछिन हेरेर उतै जान्छ।
Hello hello once again welcome सबैजनालाई। अनि आज चाहिँ मेरो रुममा लाको आइपुगेको छ। अनि तपाईँहरूलाई थाहा भएकै कुरा हो, एकदमै दुःखद घटना, लाकोको बुहारी चाहिँ खस्नु भएको छ। अनि लाकोको बुहारी खसेको खबर पनि लाकोलाई पुगेकै थिएन है, मैले नै भनेको है कि कसले भनेको लु भन्नु त। अनि मलाई पनि अस्तिको दिन खसेको, हिजो चाहिँ मैले सुनेको है। अनि सुन्नु साथ देनेन्द्र मैले उसलाई फोन गरेको थिएँ है। अनि ऊ चाहिँ आइपुगेको छ। अनि यहाँ मेरो रुमकै अगाडि झरेको थियो गाडी। अनि उसलाई चाहिँ के भएछ भने चाहिँ गाडीमा हिँड्दाखेरि चाहिँ एकदमै बमिट आउनु खोजेछ, बिना केही पनि नखाइ आएको रहेछ है। अनि अहिले मैले जुस खानुभन्दा पनि बमिट आउँदैछ, आउनु खोज्दैछ, म खाँदिनँ भन्यो है। अनि गाडीबाट चढ्नु साथ है अब चाहिँ म उसलाई यहाँदेखि चाहिँ स्कुटीदेखि लगेर है आज चाहिँ उसको बुहारी चाहिँ निकाल्दैछ है, पोल्नु लाँदैछ भनौँ न है। अनि है अब के भन्नु र है, मरेर अब जाने आत्मालाई स्वर्गमा बास होस् है, यही चाहिँ हाम्रो प्रार्थना, अरू हामी के गर्न सक्छौँ र है। अनि हामी चाहिँ फ्युनरलको लागि चाहिँ निस्किनु आँटेको है। अनि बाहिर गाडी पनि पाएको थियो लाकोले, तर ऊ जाँदिनँ भन्यो, उसलाई एकदमै बमिट आएर साह्रो परेको कारणले म चाहिँ अब फेरि स्कुटीमा लगेर जाउँ भनेर है। अनि उसलाई स्कुटीमा पुऱ्याइदिनु पऱ्यो भनेर, किनभने चाहिँ अब 10-11 बजी चाहिँ साइड निकाल्छ होला है। अनि एकछिन उसलाई चाहिँ अब रेस्ट गराएको एकैछिन 15-20 मिनट, त्यहाँदेखि चाहिँ म पनि रेडी भइरहेको छु, फटाफट निस्किन्छु है। अनि बुहारी खसेर त अब एकदमै दुःख खबर है, बुहारी नै थियो सबै यताउता गर्ने है, कि अब कसले गर्थ्यो, बुहारीले गर्थ्यो होइन,
अब त कसले गर्छ र भाइ होला।
भाइ होला नि होइन, बुहारीले गर्थ्यो होइन सबै यताउता। अनि सुनेर एकदमै दुःख लाग्यो होला नि।
साह्रो कर त गर्नु लागेन हामीले त, कुन त के भएर गयो नि त।
होइन होइन, तिमीहरूले कडा काम लाएर भनेर होइन नि, अब त्यो मर्नु भनेको त अब ईश्वरको उयो हो होइन, मर्ने दिन पुगेपछि जो पनि मर्नुपर्छ होइन, भर्खरको भनेर पनि हुँदैन, नानी भनेर पनि हुँदैन, बुढाबुढी भनेर पनि हुँदैन, मर्ने दिन आएपछि है ईश्वरले लाने दिन चाहिँ हामी सबैजना रेडी भएर जाइहाल्नु पऱ्यो नि त होइन। अनि उसको पनि एउटै भाइ हो। अनि दिदीबहिनी कतिजना थियो? दिदीबहिनी होइन, तिम्रो दिदीबहिनी
उसको मेरो त थाहा छैन,
6जना, अन्त 6जना भाइ एउटा थियो होइन। अनि उहाँको बुहारी थियो। अनि
दिदीहरू बोलायो कि के गर्यो।
भाइ पनि सिधा सिधा थियो, तर के भन्नु अब बिचरा है। अनि सिधै हुनुहुन्थ्यो है, सबै बुहारीले नै घुमाएर उयो गर्थ्यो भनौँ न है। अनि हिजो मैले एउटा भिडियो लगाएको थिएँ, त्यहाँ भिडियोमा चाहिँ एकजनाले भनिरहनु भएको थियो, कसले भन्दाखेरि चाहिँ म यहाँ कमेन्ट यहाँनिर साइडमा राखिदिन्छु है, उहाँको मैले भुलेँ है। अनि अहिले त्यो निकालेर म हेर्नु चाहिनँ।
मैले चाहिँ हिजो चाहिँ लाखोको बुहारीको विषयमा, लाखोको बुहारी चाहिँ खसेकोमा चाहिँ मैले खास गरी त्यो भिडियो बनाएर चाहिँ मैले नेपालहरूमा पनि छ नि त, अब उहाँ मसँग गएको होइन, मैले भिडियो बनाएर हालिनँ भने पनि कतिजना मान्छेले भन्ने गर्छ मलाई होइन, कप्टी किन सँगै गएर किन खस्यो तर पनि किन भिडियो बनाएन, किन फोटोहरू लाएन, किन रेस्ट इन पिस लेखेन भन्ने कुराहरू मान्छेले गर्छ, मलाई त्यो कुरा थाहा छ। म बिमार हुँदा पनि मैले त्यो भिडियो बनाएँ होइन, त्यो लाएँ। तर एउटा मलाई चित्त नबुझेको एउटा कमेन्ट आएको छ, यहाँ हेर्नुहोस् है ल, एकैछिन।
अन्त टाढो बोल्ने मान्छेहरू टाढो बेसी।
अनि यहाँ चाहिँ एउटा कमेन्ट आएको छ, रेस्ट इन पिस, तर दिदी तपाईँ किन उनीहरूको पछि पर्नु भएको, लाखो दिदीको फ्यामिलीको आफ्नो घरको भिडियो बनाउनु या यस्तो माया नै लाग्छ लाखोको, उसको बुढालाई भिडियो बनाउनु लगाउनु, भ्लग बनाउनु सिकाउनु भनेर भन्नुभएको छ मलाई। यहाँ कसले भन्दाखेरि चाहिँ रितिका छेत्रीले। तपाईँको म उत्तर दिँदैछु है। अब यस्तो हो नि त, म उनीहरूसँग नै म नेपाल गएको थिएँ, अब के म यस्तो स्वार्थी बन्नु, मैले उनीहरूको लागि मऱ्यो भनेर चाहिँ उहाँ खस्नुभयो भनेर मैले भिडियो नबनाउनु, मैले यदि बनाइनँ भने पनि मान्छेले मलाई कस्तो स्वार्थी हो बनाएन भन्ने कुरा हुन्छ होइन। अब मैले बनाउनु पऱ्यो किनभने मेरो परिवारहरू त मसँग जोडेको त ले त सबैले चिन्छ नि त बुहारीलाई पनि होइन। त्यो कारणले मैले भिडियो बनाउनु पऱ्यो। मलाई कुनै रहर भएर कन्टेन्ट भएर भ्यूको लागि भ्युजको लागि होइन, म आफै पनि बिसन्चो छु होइन। अब त्यस्तो हो नि त। अन्त तपाईँले भन्नुभएको छ लाखोलाई भिडियो बनाउनु, मैले यसरी फेसबुकहरूतिर तिमी भिडियोहरू बनाएर लाउनु सक्छ तिमीले? सक्दैन नि होइन। अब उसले फोन त रिसिभ गर्नु, उसले अक्षरहरू त राम्रो चिन्दैन, उसले कसरी भिडियो बनाउँछ? लु तपाईँले फोन पठाइदिनुहोस् न त, ठिकै छ। रितिका के छ छेत्री, लु म बनाउनु सिकाउँला। यस्तो हो, म नजिक हो भने उसको फोन त्यतिको राम्रो, एन्ड्रोइड फोनहरू त्यतिको राम्रो चलाउनु जान्ने भए त उसलाई जसरी पनि किनेर लाएर म आफै बसेर उसलाई सिकाइदिन्थेँ, लाइभ गर्नु, भिडियो एडिटिङ गर्नु, भिडियो अपलोड गर्नु। तर तपाईँहरूले सोचेको जस्तो यहाँ मान्छेको सबैजनाको जिन्दगी त्यस्तो हुँदैन है। अनि तपाईँहरूले प्लिज जे पाए त्यो कमेन्ट पनि नगर्नु होला। मलाई त्यस्तो चाहिँ अब कति कुराहरू चाहिँ ले चाहिँ एकदमै उयसमा लाग्छ है। मैले भिडियो बनाएर नलाउनु हो भने पनि मान्छेले स्वार्थी भन्दैन मलाई, मलाई लाउनु कर्थ्यो ल मैले लाएँ है, पछि परेको होइन, बुझ्नुभयो। त्यो धेरैवटा भिडियोहरू लगाएको छु, तपाईँले हेर्नु होला। रितिका छेत्रीलाई म भन्न चाहेँ, स्पेसली तपाईँलाई भन्न चाहेँ, ठिकै छ नि त। तपाईँले फोन पठाइदिनुहोस् न त, म सिकाउँछु। तपाईँले पनि जति मजाले बोल्नु भएको छैन त्यति लु त पठाइदिनुहोस् त, तपाईँले एउटा दामी फोन एन्ड्रोइड म सिकाइदिन्छु, ठिक छ। यहाँदेखि उसको घर निकै 30-35 किलोमिटर टाढो हो उकालो, ठिक छ, म त्यहीँ गएर बसेर म सिकाइदिन तयार छु है। अनि thank you so much सबैजनाले रेस्ट इन पिस भनेर लेख्नु भएको छ, त्यसको लागि है। आत्माले साँच्चै नै स्वर्गमा बास गरेको होस् है। अनि धेरै के भन्नु, धेरै दिन भयो लाखोलाई पनि 2-3 महिना भयो। अनि लाखो पनि अहिले के बिमार छौ?
बिमारी त छ त, चिलुवा रोग छ अनि पोल्छ।
के बिमार भइरहेछ? उसलाई चाहिँ यसो यहाँ यसो देखाउ त, यहाँ देखाउ त फोनमा यसो गरेर। त्यो चाहिँ के चिलाउने रोग? मेरोमा दबाई छ, म भोलि या पर्सि तर झर्छु ल्याइदिन्छु कि। त्यो चाहिँ नुहाउनुभन्दा अगाडि 15-20 मिनट दलेर बस्नुपर्छ, त्यहाँदेखि सट्टै नुहाउनुपर्छ तातो पानीले हो। लुगा चाहिँ फेरि दिनौँ फेर्नुपर्छ है त्यो लाएर। उसलाई चाहिँ एलर्जी पनि भइरहेको रहेछ है। अनि उसलाई चाहिँ सबै कुरा समस्या भइरहेछ भनौँ न। अब बुहारी पनि खसेको छ, ऊ आफै पनि अस्वस्थ छ, ज्वरोहरू त आएको छैन होला नि,
बेला बेला दुख्छ नि टाउको ज्वरो मार्की लागेको।
टाउकोहरू आइरहेछ। मलाई पनि सेम भइरहेको छ। वास्तवमा म पनि आज चाहिँ जाँदिनँ, काममा जान्छु भनेर सोचेको थिएँ। तर के भयो भने चाहिँ अब लाको पनि आयो, अब फेरि उसले बमिट पनि त्यहाँ अर्को गाडी पाएर पनि ऊ जानै सकेन, किनभने उसलाई साह्रो परिरहेको थियो नि त। त्यो कारणले मैले स्कुटीमा पुऱ्याइदिन्छु भनेर मैले भनेको छु है। अब स्कुटीमा पुऱ्याएर म पनि अब के भनेर चाहिँ के भन्नु, खदा लगाइराखेर चाहिँ आउनु पर्यो। अनि म चाहिँ काममा जान्छु भनेर सोचेको थिएँ है। अनि त्यस्तो हो है, सबै कुराहरू चाहिँ हामीले सोचेको जस्तै हुँदैन है। अनि जे पाए त्यो पनि कमेन्ट गर्नु हुँदैन, धेरै सोचेर गर्नुपर्छ, कसैको हृदयमा चोट पुग्नु सक्छ है। अनि मैले इन्फर्म नगर्नु हो भने पनि तपाईँलाई थाहा पनि हुन्थेन त्यो कुरा। अनि म एउटा स्वार्थी जस्तो पनि हुन्थेँ है, किन गरेन भन्ने कुरा। अब है त्यो मामसँग कन्ट्रोभर्सी, त्यो सानो कुराले गर्दाखेरि भिडियो बनाएन भन्ने कुराहरू पनि हुनसक्छ नि त, मान्छेहरूले के के भन्नु सक्छ है। त्यो कारणले मैले चाहिँ केही भन्न चाहिनँ है।
अब मामले गराउँछ होला के गर्नु,
मामकोमा जाने आज?
जानु पऱ्यो नि मामुकोमा नगएको त
पहिला चाहिँ गएर बुहारीकोमा गएर खदा लगाइराखेर
होइन, पहिला माम भेट्नुपर्छ।
माम भेट्नु जाने। अब माम भेटेर आउँदाखेरि त तिमीले लास भेटाउँछ कि त?
कुन त
अन्त पहिला लास भेट्नु नि, अन्त लास भेटेर खदा लगाइराखेर जानु।
अन्त बोजू त हिजो आएन र,
ए बोजू यता आएको छ? माम आएको छ?
आउनु पर्ने त
ए सायद माम आएको होला, त्यसो भए त डाइरेक्ट भाइकोमै जानु होइन, माम आएको छ होला आज निकाल्यो भने त।
होला। म त अन्त गाडीमा जान्दिनँ, बिमार छ, यो दबाई दोकानमा जाँदा यसो जाने।
ए हो, दबाई दोकानमा के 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 त कुन दबाई किन्ने?
अब यो चिल्लो आएको
चिलाउने। अनि हस्बेन्डहरू सबै ठिकै छ माथि?
छ नि, अन्त त खट्टु खाँदै बस्छ। यता म र माथि त खट्टु जहिले तहिले खान्छ।
होइन ठिकै छ ठिकै छ,
मैले नखा भनेर कति कराएको, चिर्दैन।
अब त्यस्तै हो त्यो होइन। अनि माथि चाहिँ अहिले के खेतीपाती हुँदैछ?
अलिअलि मकै खेती त्यति हो, त्यो उयो उखेल पाखाना गरेको छैन।
मकैहरू खेती? एकैछिन है, एकैछिन उसलाई रेस्ट गराउनुको लागि मात्रै है, किनभने गाडीबाट आएर चाहिँ फेरि एकैछिन स्कुटीमा लाँदाखेरि उसलाई पनि साह्रो पर्छ।
कि हरेस लाग्दो छ यता। अब त्यो हेर्नु, हामीभन्दा अलिक कम्ती कम्ती काममा गरेर बस्नु त गयो, ऊ त झन् खट्टु खान्छ।
उसलाई चाहिँ के भइरहेको छ, सुर्ता भइरहेको छैन।
मलाई चाहिँ डर लागिरहेको छ।
बुहारी चाहिँ माथेन तर पनि मऱ्यो, उसको हस्बेन्ड चाहिँ रक्सी खान्छ तर अब भनेर चाहिँ ऊ चाहिँ एकदमै सुर्ताइरहेको छ। अब एक दिन कति दिन बस्छौ?
अब त्यो गाई किनेको छ,
होइन यहाँ कति दिन बस्छौ तिमी? अब आज
बेसी बस्नु न, 2-3 दिन बस्छ,
2-3 दिन बसेर चाहिँ फर्किने?
2-3 दिन कति गर्ने
उसलाई पनि साह्रो परिरहेछ। अब स्कुटीमा पनि सक्छ कि त?
सक्दैन र त हिँडेर जाने भन्दैछु त, दही खाएर ल्याएको छ झोलामा।
कहाँ दही खाने हो?
तिमी त खाँदैन होला,
म खानु मार्गी लागिरहेछ।
म त खाने टाउको दुखिरहेको छ, नलानु, म बिमार छ, हिँडेर जान्छ।
अनि स्कुटीमा नलानु म? अब म स्कुटीमा लैजाउँ भनेको फेरि नजाने भन्दैछ, सक्दैन?
अहिले फेरि जाँदा जाँदै भरे तिम्रो गाडी सब छाड्यो भने के गर्नु?
त्यस्तो त हुँदैन होला हौ, तर पनि म ट्राई गर्छु।
यी हिँडेरै पुग्छु म, छिटो हिँड्छ नि म।
गाडीमा अघि गाडी पाएको तर फेरि गाडीमा जानै मानेन नि त ऊ।
अहिले त्यो यो टाक्टिङ बजार बाटो त जानेछु, एकछिन त दबाई दोकानमा जाने नि, साह्रो पारिसक्यो अहिले, साह्रो पारिसक्यो, चिलाएर लेकबाटै
हो भनेपछि यहाँ दही माथिबाटै बोकेर लिएको छौ, दही खाने दही खाने, त्यहाँदेखि चाहिँ मैले हेर्नु नि स्कुटीमा पुऱ्याउँछु भनेको, स्कुटीमा लान्छु नि अन्त
हिँडेर जाने। अनि छादे भन्दै
के छाड्दैन अब त्यस्तो भने के गर्नु गर्नुभयो फेरि?
कुन त
कहिले चढेको छैन तिमी?
डरेको छैन र त।
के गर्नु गर्नुभयो? म पनि कन्फ्युज भएँ, कहिले चढेको छैन भने फेरि पुरा हल्लिन्छ नि त, अप्ठ्यारो हुन्छ हो। अनि हिँडेर जाने त?
अहिले टाउको दुख्दैछ नि त।
म पनि खास गरी चाहिँ एकदमै बिमार भएको छु आज चाहिँ, खासै मलामी चाहिँ नगएर चाहिँ काममा जाउँ भनेको थिएँ।
म पनि नआउने थियो कि, अन्त
साह्रो परिरहेछ मलाई पनि हो। म पनि सुत्नु आँटेको, फेरि आइपुगेछ र चाहिँ उसलाई पुऱ्याउनु जाउँ भनेको, फेरि अब स्कुटीमा जाँदिनँ भन्दैछ हो। के गर्नु गर्नु भयो? दही खाएर चाहिँ जाने, यहीँ लिएर खाने
बाहिरै खाने
भनेपछि यहाँबाट मेरोबाट गिलास लाने अन्त खाने।
हुन्छ कि ला, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ।
अन्त गिलासमा खाऊ न, म दिन्छु तिमीलाई भनेपछि।
तिमी खाँदिन भन्छ नि।
अनि मेरो यहाँ र घाँटी दुखेर ज्वरो आएर ऊ कस्तो कडा कडा दबाई खाँदैछु, कानै बन्द भइरहेको छ, कानै सुनेको छुइनँ। यहाँ साथीले चाहिँ दही लिएको रहेछ नि त, लु यहाँ लगाउ त।
ए तिमी पनि खाने भएको?
म खाँदिनँ नि हौ, मर्छु म त खायो भने त। तिमीले पनि नखानु पर्थ्यो, यस्तो दही आफै लिएर आएको रहेछ हो।
म त खाने।
मैले चाहिँ सधैँ जुस खान्छ चाहिँ जुस किनौँ भनेको।
अब गाडीमा नचढ्ने भएको नि अन्त, म टाउको दुखेर
उह फेरि केरा पनि किनेछ, केरा र दही खाने। माम त थियो नि मेरोमा, खाँदैन थिएन?
खाना खाँदैन।
खाँदैन? लु खाउ न त त्यसो भए केरा खाऊ ल।
म खाऊ, तिमी एउटा खाऊ।
म पनि एकदम साह्रो परिरहेछ हो। यति खाएर चाहिँ के गर्नु गर्नु भयो? म त स्कुटीमा लान फेरि भनेर
म त नामपराङमै बस्ने त,
नामप्रेमै बस न अन्त।
एकछिन हेरेर उतै जान्छ।
प्योथाङ बसेर चाहिँ ऊ नामप्रेङ माम भएकोमै बस्छु भन्दैछ है। पर गएर काम गरिदिनु हो।
ढिलो भइसक्यो, कति बेला पुग्नु?
म पर फाटकसम्म पुरा राखिदिन्छु होला हौ।
अहिले फेरि सब छाडेर गयो भने चाहिँ नि तिमी नजाने नि।
म खास चाहिँ नजाने, काममा जाउँ भनेको कि म यहाँ आएर बिमार भएर यी कान केही सुन्दिनँ,
हो त्यसो भने त बिजोग भयो त। म पनि भर्खर खोलेको अहिले कान।
कान भर्खर कानै बन्द हुँदैछ यो पारीको मार्गीले।
कुन त के भएको?
मार्की लाग्छ, बिमार हुन्छ, चिलाउँछ।
उसको चाहिँ चिलाउने बिमार स्किनमा स्किन एलर्जी भएको रहेछ हो।
त्यो दबाईको लागि त जाने त।
हो, एकछिन चाहिँ ऊ चाहिँ दबाई दोकानमा पनि निस्किन्छु भन्दैछ हो।
अघाउँदै खानु है।
मैले किनिदिनु पर्ने उल्टा किनेर ल्याएछ फेरि।
उनीहरू त किन्नु हुँदैन।
म त खाना पनि बनाइरहेको थिएँ नि, खास गरेर चाहिँ खाना दिनु पऱ्यो भनेको, फेरि खाना खाँदिनँ भन्छ हो। अब खाऊ केरा खाऊ, दही खाऊ। अनि
भात खानु।
अब आज कहाँ लाने हो? गुम्पा लाने हो कि कहाँ लान्छ, कसलाई लान्छ?
त्यो त टुङ्गा छैन। यहाँ फोन छ भाइको?
फोन नम्बर त मेरोमा छैन हौ।
नम्बर छैन भने त छैन।
कति बेला निकाल्ने हो पनि है। फटाफट खाऊ है, अनि म परसम्म पुऱ्याइराखिदिन्छु भनेर सोचेको छु। खै लिरिक लिरिक हल्लिएर लड्यो भने हो, लिरिक लिरिक हल्लिएर कति बजी निकाल्छ थाहै छैन नि है।
अघि 7:05 अङ्गनामा।
आजको भिडियो यति नै है। म पनि बिमार छु, बिचरा लाखो पनि बिमारी हुँदै आफ्नो बुहारीको फ्युनरल आज भन्दाखेरि आइपुगेछ है। अनि उसलाई पनि मार्गीले साह्रो परेको रहेछ। अनि मेरो पनि कान बन्द भइरहेको छ है। म चाहिँ खास गरी चाहिँ लाखोकै लागि चाहिँ आज यदि ऊ स्कुटीमा चढ्नु सक्यो भने चाहिँ उसलाई लगेर जान्छु, नभए चाहिँ म पनि डाइरेक्ट काममा जान्छु है। यदि लाखोसँग गएँ भने चाहिँ आज मलामी नै जान्छु होला है। गुम्पा लान्छ कि कहाँ लान्छ थाहा छैन हो। टिल then by, फेरि भेटौँ नेक्स्ट भिडियोमा।